The Secrets of Life with Subas Agam.
जय गोरख। नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of लाइफमा स्वागत गर्दछु। आज हामी निरन्जन नाथ योगीजीसँग संवाद गर्दैछौँ। मृगस्थलीमा बसेर आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा हजुर, नमस्कार।
नमस्कार।
हजुरसँग एक हप्ता अगाडि भेट भएको थियो। हजुरको बारेमा थोरै मात्रै सुन्ने अवसर पाएँ र हजुरको जीवन, हजुरको यात्रा र विशेष गरेर राष्ट्रगुरु नरहरिनाथजीको शिष्य हुनुहुन्छ र उहाँसँग लामो समय बिताउनु भएको छ भन्ने बित्तिकै त्यो सुनेपछि अझै कुरा गर्न मन लागेको मलाई। हजुरको जन्मबाट नै सुरु गरौँ होला। कहाँ जन्मिनु भयो?
मेरो जन्मस्थल गोर्खा जिल्ला।
हजुर
म 53 सालमा योगी नरहरिनाथसँग भेट भएको।
हजुर
म 8 वर्षको हुँदाखेरि मेरा बाआमा हुनुहुन्न सानैदेखि।
हजुर।
अनि मेरा दाईहरूले जोगीलाई दान गरेका हुन्। म योगी नरहरिनाथलाई ल्याएर दान गरेँ।
ए हजुर।
हाम्रो अब गोर्खा जिल्लामा कोटियम भएको थियो, छेपेटार भन्ने ठाउँमा। त्यहाँ अहिले पनि कोटियमको स्थल छ दरौतीको आडमा। अनि त्यहाँबाट योगीलाई भेटाएपछि म चाहिँ योगीसँग बसेँ। अहिले 55 60 59 वर्ष भयो होला भएँ। त उहाँले मलाई चाहिँ 49 सालमा 59 सालमा मलाई छोडेर आफ्नो हुनुभयो। मलाई हुर्काउने हाम्रा श्रीनाथजी हुनुभयो।
ए हो र?
हजुर। म चाहिँ उहाँकै, म यहाँ मृगस्थलीमा पढेर लयनचोर स्कुल पढेको हुँ। अनि मैले त्यहीँबाट लयनचोर यहीँबाट एसएलसी पास गरेर म योगीको साथमा एक कोटियममा हिँड्न थालेँ।
ए हो र?
अरू विषय पढ्न पढिएन, गुरुको साथमै हिँड्ने।
हजुरको जुन यो अलिकति खुच्च्याएर हिँड्नुहुन्छ हजुरले, जन्मदेखि नै यस्तै भनेपछि यहाँबाट हिँड्दै हिँड्दै जानुहुन्थ्यो लैनचौर?
मेरो जन्मै यस्तै हो। हजुर हजुर। हिँड्न म गाडीमा जान्थेँ, गाडीमा जाने गाडीमा आउने।
ए गाडीमा जानुहुन्थ्यो। ए कहाँबाट गाडी चढ्नुहुन्थ्यो?
म चाहिँ गाडी एकजना हाम्रो चाहिँ गुरुलाई यहाँ बस्ने असै साहेब हुनुहुन्थ्यो चिनेको, उहाँले लिएर जानुहुन्थ्यो, उहाँले लिएर आउनुहुन्थ्यो। हजुर।
अनि भनेपछि नाथ हुन मन न
म 14 वर्षको हुँदा म नाथ लिएको।
भनेपछि मन भएर साधुहरू देखेर साधु,
मन भएर नै भित्रैबाट आत्मैबाट आयो मलाई।
अनि दाजुभाइले दिनुभएको भन्नुभयो, फेरि कस्तो हो त्यो चाहिँ?
होइन, मलाई दाजुभाइले दिए पनि मेरो आत्मा चाहिँ भित्रैबाट म जोगी बन्न पाए देख्नुहुन्थ्यो, नाथ बन्न पाए, गुरु जस्तै बन्न पाए हुन्थ्यो भन्ने मेरो सोचले नै गरेको।
है।
हजुर।
ए
मेरो दाईहरू त छन् तर सम्पर्कमा छन्, तर गइँदैनन् त
विवाह गर्ने चाहना अथवा संसारको चाहना, कुनै चाहनाले कहिले पनि तान्दै तानेन।
छन्।
अब विशेष गरेर चाहिँ नरहरिनाथ योगीजी जस्तो महान एउटा सन्तसँग चाहिँ हजुरले फेरि लामो समय विभिन्न ठाउँमा सेवा गर्ने अवसर पनि पाउनुभयो।
बिताए अवसर नै पाइयो।
हजुर, कहाँ कहाँ सेवा गर्नुभयो?
जस्तै अब हजुर मैले चाहिँ बाजुराको कोटियममा चाहिँ गुरु बिरामी हुनुभयो।
हजुर।
अनि त्यति बेला बाजुराको कोटियममा पखला लाएर एकदम पखला लाने दुनियाँभरको अब दहीहरू ल्याएर चिसो पनि तातो पनि खुवाएपछि बुढो मान्छेले धान्न सक्दैन। अनि त्यसले गर्दाखेरि उहाँको सेवा चाहिँ धेरै गर्न पाएँ। त्यहाँबाट सैनिक हस्पिटलमा हेलिकप्टरमा चढाएर सैनिकमा ल्याएर भर्ना गरेँ। अनि साधु सन्तहरू जस्तै हाम्रा ऊ घरती मगर, बलाराम घरती मगरजीहरू हुनुभयो। अनि अरू अरू साथीहरू, अरू अरू मान्छेहरू पनि आए। उहाँहरूले पनि अनि गुरु कसरी यस्तो भयो, के भयो, अब कसरी भयो भन्ने त्यो पहला लाए यस्तो भयो, बिरामी हुनुभयो। त्यहाँबाट सन्चो भयो। अनि फेरि त्यहाँबाट फेरि मट्यानी कोटियममा गइयो। मट्यानीमा कोटियममा जाँदाखेरि राजा ज्ञानेन्द्रलाई गुरुले बोलाउनु भएको थियो।
ज्ञानेन्द्रलाई त यहाँ सवारी हुन पर्यो, आउनु पर्यो भनेर गुरुले भन्दाखेरि
राजा ज्ञानेन्द्रलाई कि ज्ञानेन्द्रलाई?
ज्ञानेन्द्रलाई नै अनि आएन त 3 दिनको दिन बाइकट हुन्छ भनेर दरबार छोड्न पर्छ तैँले भन्नुभएको थियो।
ए
त्यो पनि 3 दिनको दिन उसको दरबार छोडियो, दरबार छोडियो। योगी नारायणसँग धेरै लामो समय बिताइयो। उहाँकै अब उहाँलाई खाना पकाएर खुवाउने व्यक्ति नै मै हो। उहाँसँग बागेश्वरीमा हामीले कोटियमबाट, माडीको कोटियमबाट गुरुसँगै बसेर 7वटा गाई लान पर्यो गुरु बाछीहरू। बागेश्वरीमा गाईको गोठ गौशाला बनाउन पर्यो। अहिले 275वटा त्यही 7वटा मध्येका गाईको सन्तान छन्।
ए कहाँ कहाँ हिँड्नुभयो त्यसपछि
अब त कहाँ कहाँ अब अहिले
गुरु गइसकेपछि गुरु हुँदा?
गुरु हुँदा चाहिँ अब 129 कोटियममा हिँड्ने। अब त्यो कता अब धेरै अब यता मट्यानी अनि हेटौँडा दुईचोटि भयो, रौतहट भयो, अनि उहाँ घोडाघोडी ताल भयो, यता सबैतिर बालाजुतिर।
हजुरको अनुभव चाहिँ कस्तो रह्यो योगी भन्दा, योगीको जीवनमा?
त्यति बेला म सानो उमेरमा भयो, यतिखेर भएको भएदेखि चाहिँ मैले सबै अनुभव लिने थिएँ। गुरु हिँड्दा त अब मैले त बा नै भनेर हिँड्ने, अब गुरु नै भन्ने बाबा भन्ने कुरा नै शब्दमै गयो।
ए ए
14 वर्षमा चिरा लिँदा नि त्यति ज्ञान कुरा पनि थिएन। अनि गुरुले ल ठिक छ, गायत्रीमा चाहिँ अनुष्ठान गर्नु पर्यो, गायत्री सुनाउनु पर्यो, अरूलाई सबैलाई सुनाउनु पर्छ, नजान्नेलाई सिकाउनु पर्यो भन्ने कुरा चाहिँ गुरुको मुखबाट बिन्दुबाट आएपछि मैले चाहिँ गुरुको अनुसार चाहिँ मैले काम गरेर देखाएँ। अनि 12 वर्षसम्म दुबोको अन्न नखाइकन दुबोको रस खाएर बस्यो 12 वर्ष।
हजुरले
हजुर,
12 वर्षसम्म दुबो मात्रै?
दुबो मात्रै,
दुबोले कतिवटा दुबो खाने? एक मुठा?
दुबोको रस धेरै एक गिलास जति बनाउने, अनि त्यो कुट्ने,
कसरी रस बनाउने? कुटेर अनि के गर्ने?
त्यसलाई पानी हालेर निचार्ने।
अनि त्यसको रस निकाल्ने, अनि त्यो रस मात्रै पिउने।
हजुर हजुर, त्यति मात्रै।
कति बजे, कति बेला?
बेला अब 10 बजे खाएपछि एकैचोटि भोलिपल्ट 10 बजे
यो गुरुदेवकै आदेशमा उहाँले पनि त्यही गर्ने, हजुरले पनि त्यही गर्ने?
आदेश। उहाँले गर्नु भएन, उहाँलाई त्यहाँ खाना बनाइदिनु पर्छ।
ए, उहाँको आदेशमा हजुरलाई चाहिँ ल तिमीले यसो गर है भन्नुभयो।
हजुर हजुर,
ए, किन त्यसो गरेको होला?
त्यो भनेको एउटा साधना हो नि त। साधना गरेर साधनामा पास हुन्छ कि हुन्न, सकिन्छ कि सकिन्न, एउटा अनुभव गर्न सक्नु पर्यो नि।
कति समय गर्नुभयो अरे?
12 वर्ष
दुबो बाहेक छ्याक्कै अरू के पेटमा पर्दै परेन।
अरू केही नै। दुध पनि थियो तर दुध खाइएन।
अनि त्यो दुबोको रस मात्रै खाँदाखेरि दिसा पिसाब कस्तो हुन्थ्यो त बिहान?
बिहानमा पिसाब लाग्थ्यो, दिशा नै लाग्दैन।
खासै लाग्दैन थियो।
हरियो मात्र अलिकति एक महिनामा थोरै जान्थ्यो, खाएको जान्छ।
हो, त्यही त, अन्न नै परेको छैन शरीरमा, होइन?
तर शक्ति चाहिँ धेरै शक्ति आउँथ्यो। हजुर, शक्ति चाहिँ धेरै नै शक्ति आउँथ्यो मलाई।
दिशा हुने त कुरै भएन।
शक्ति चाहिँ म गाई हेर्न पनि जङ्गलमा जान पनि सक्ने, आएर गुरुदेवहरूलाई खाना पकाएर नि खुवाउन सक्ने, अनि हाम्रा शिरीष महाराजहरूलाई पनि खाना पकाएर 200-300 जना आए पनि म नाइ नभन्ने, त्यतिलाई खाना पकाउन शक्ति फेरि बेसरी शक्ति फुर्ती आउने।
ए बिरामी कहिल्यै हुनु भएन त्यो 12 वर्षमा?
भएन। तर मलाई भयो बिरामी क्यान्सर भए पछि भयो,
पछि भयो। ए, अनि त्यो क्यान्सर कस्तो छ अहिले अवस्था?
ब्लड क्यान्सर अहिले सन्चो भयो।
ए हो र? ए, उपचारैबाट सन्चो भयो?
होइन, गाईको गहुँतबाट नै सन्चो भयो मलाई।
हे राम, त्यो पनि हुन्छ र?
हजुर, गाईको गहुँ त लोकल गाई, हाम्रो जङ्गल चरेका गाई मात्रै छन्, लोकल जुरो भएका गाईहरू मात्रै छन् हाम्रो आश्रममा चाहिँ।
हजुर।
बागेश्वरी आश्रममा योगी नारायणनाथ आश्रम भनेको बागेश्वरीमा छ, त्यसमा जुरो भएको, जुरो उठेका गाईको बाच्चा भएपछि चाहिँ क्यान्सरलाई चाहिँ राम्रो हुँदो रहेछ। मैले त्यो अनुभव गरेँ, आफै अनुभव।
कसरी के हजुरले आफै अनुभव गर्नु?
गाईले जे जे खाना खाँदै गएँ जङ्गलमा जडीबुटी, त्यो औषधि खाँदै नाम टिप्दै गएँ म।
ए राम।
अनि गुरुलाई ल्याएर बताएँ, ठिक गर्नुभयो, राम्रो गर्नुभयो भन्नुहुन्थ्यो गुरु योगी नारायणनाथजी त्यति बेला त गुरु हुनुहुन्थ्यो।
गुरु भनेको चाहिँ ए हजुरलाई क्यान्सर देखिँदाखेरि गुरुजी हुनुहुन्थ्यो। ए भनेपछि ठ्याक्कै भन्नुहोस् त ल, यो कोही क्यान्सर भएकाले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने यदि चाहिँ ब्लड क्यान्सर है सन्चो गराउन के के खानुपर्छ, के के खानुभयो?
हजुर हजुर। मैले चाहिँ खाएँ गाईको गहुँ एकै बोतल खान्थेँ। जतिलाई पानी जे खाने पनि पानीको सट्टामा गाईको गहुँत मात्रै खाएँ मैले सिधै।
सिधै उसले चाहिँ त्यो पिसाब फेर्ने बित्तिकै
यसो थापेर नि खायो।
राम पाइँदैन
जङ्गलमा त भाँडो पाइँदैन, यसरी थाप्नै पर्यो।
हो,
पानीको सट्टा म त्यो नै खाने गर्थेँ।
तितो पनि हुन्थ्यो होला।
तितो त भयो, 2-4 दिन त तितो वाक दिन लाग्यो, के गर्नु।
होइन मसँग
यो रोगले गर्दाखेरि म गाईसँगै सुतेँ, मलाई डा हुन्थ्यो, क्यान्सरले त पोल्दो रहेछ शरीरले सबै भत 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 पोल्दो रहेछ, सबै डा हुने। अनि गाईले सरर मुतेपछि म त्यो पिसाब थाप्दै हिँड्थेँ, टाउकामा शरीरमा गोबर दलेर हिँड्थेँ। तर म कहिल्यै जिन्दगीमा बजार भनेर चाहिँ टेकिनँ, म जङ्गलतिर मात्रै, खालि गाईसँग मात्रै।
ए हो,
अनि त्यो पछि चाहिँ लास्टमा जचाउन गइयो।
गाईको
1 महिना भएपछि मलाई 1-2 महिना भएपछि मलाई जचाउन जान मन लाग्यो, क्यान्सर छ कि छैन। अनि त गाउँ त्यही गाउँ छ, गएँ त्यत्तिकै जान्छु भनेर
गनाउँदै जानुभयो।
ट्याक्सीमा गएँ। यहाँबाट ट्याक्सीमा रिजर्भ गरेर ट्याक्सी लग्यो अपडाउनको लागि।
हजुर।
अनि जति जहाँ ओरिन पर्छ त्यहाँ ठ्याक्क ओरिने डाक्टरलाई बोलाउने, कोठामा लाने, अरूलाई नलाने, लो जाँच रगत जाँच मेरो भनेर भनेपछि अनि रगत जाँच महाराजजी धेरै कम भयो, 3 स्टेप गइसक्यो तपाईँको, अब 2 स्टेप बाँकी छ भनेपछि अनि म फेरि
हो, मैले गरेको ठिक रहेछ भन्ने भयो, ढुक्क भयो, अनुभव भयो, ढुक्क भयो, ओहो यसले काम गर्यो भन्ने भयो।
अनि मलाई चाहिँ अनुभव भयो, म ढुक्का हो, तेरो भयो, अब तेरो दबाई म त्यसको दबाई खाएको थिइनँ मैले, केले गयो यस्तो भयो महाराजजी भनेर भन्नुभयो।
अँ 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 अँ
मैले बताइनँ उहाँलाई, किन मलाई ढुक्का छ नि, म बल्ल बाँचेँ भन्ने त मलाई ढुक्का भयो। अनि ढुक्का भइसकेपछि अनि अब 2 स्टेपलाई त अब फेरि त्यो गर्न पर्यो। अनि त्यही गाईसँग हिँड्ने, गाईसँग सुत्ने, गाईसँग बस्ने गर्दै जाँदाखेरि 2 स्टेप बाँकी छ, अब सङ्घर्ष त गर्नै पर्छ, लड्नै पर्छ, यो मलाई यो भयो भनेर म चिन्तितमा बस्यो भने म मर्छु भनेर यो जिन्दगी फेरि पाइँदैन भन्ने हौसला बढ्यो मेरो मनै मनमा, एकदम हौसला बढ्दै गएपछि मलाई फेरि अनि गुरुजीहरूले ल 200 जनालाई खाना पकाउन, ल ठिक छ गुरु म पकाइदिएँ। के बनाउनु पर्यो, भात रोटी के बनाउनु, रोटी र भात, ल सबैलाई तयार हुन्छ गुरु, अब 5 मिनटमा ठिक हुन्छ भनेर मेरो हौसला बढिरहेछ, मलाई एकदम हौसला आइरहेछ, तागत पनि आइरहेछ। म हिँड्न नसक्ने, यहाँदेखि त्यो त्यहाँ पाइलो सार्न नसक्ने व्यक्ति, मलाई त्यत्रो हौसला आयो। गाई सानी म जबरजस्ती लौरो टेकेर गाईको पुछारा समातेर जाने मान्छे हो। त्यसरी हौसला बढाएर अनि म गुरुको आशीर्वाद मिल्यो मलाई पनि, गौमाताको आशीर्वाद मिल्यो। त्यसले गर्दा गौमाताले चाहिँ मलाई बचाइन्। मैले गाई दुहुन्थेँ, गोबर फाल्थेँ, त्यो रोग भए पनि, अनि भात पकाउँथेँ, पूजा गर्थेँ, होमन गर्थेँ, एक माला होमन गर्नै पर्थ्यो मलाई। अनि आएर दही मोथ्न पर्थ्यो, यत्रो यत्रो डल्ला निकाल्न पर्थ्यो, कसैले छुन्थेनन्। म आफैले दही मोथेर यत्रो यत्रो डल्ला निकालेर म खान्थिनँ खाना, खाने मान्छेलाई एकै डाडु घिउ हालिदिन्थेँ, त्यो लोकल गाईको घिउ।
अहिले पनि लोकल गाई छन् त्यहाँ?
हजुर, अहिले पनि तिनै लोकल गाई छन्। म गाई बित्नु भयो, मेरो बाबुआमाको क्रिया नगरे नि गौमाताको त क्रिया गर्नुपर्छ भनेर एउटा बाघले खायो, एउटा दाम्लामा परेर मऱ्यो, एउटा करेन्ट लाएर मऱ्यो, अनि एउटा योगीजीको पालाको गाई मऱ्यो। मरेपछि म दाम्लामा बाँधिएर मैले क्रिया गरेको 13 दिनकोसम्म।
राम राम राम। आफ्नो घाँटीमा दाम्लो लगाएर
दाम्लो लगाएर क्रिया, सेतो कपडा लगाएर सबै मुन्डन गरेर अनि म चाहिँ 13 दिनसम्म गोठाइमा बसेँ।
हो है।
यत्तिकै आएको थियो मिडिया, यत्तिकै हेर्नलाई। भोजारातले त मेरो सब इन्टरभ्यू लिएर गएका हुन् भोजारातले।
हो। अनि भनेपछि 12 वर्ष दुबो मात्रै खाएर बस्नुभयो।
हजुर,
अनि त्यसपछि चाहिँ बल्ल क्यान्सर भयो।
मलाई क्यान्सर भयो। हजुर,
के लाग्छ हजुरलाई, त्यो गुरुदेवले हजुरलाई चाहिँ परीक्षा त लिएको हो, तर पनि हजुरको पछाडि अब क्यान्सर आउनेवाला छ भन्ने देखेर सुरुदेखि नै हजुरलाई तयार पारेको पनि त हुनसक्छ नि दुबो खुवाएर।
हुनसक्छ,
हजुरले दुबो खाएर सुरुदेखि नै आफूलाई बलियो नबनाएको भए के थाहा लड्न सकिन्थेन कि, हो कि होइन?
सकिन्थेन। हो,
गुरुले तपाईँलाई त त्यो गुरु त अब ब्रह्मज्ञानी हुनुहुन्थ्यो, सुरुदेखि नै जान्नु भएको थियो।
हुनुहुन्थ्यो। अब गुरु त अब यहाँ हुनुहुन्थ्यो नि, एकैचोटि जुम्ला पुग्नुहुन्थ्यो।
त्यो हजुरले अनुभव गर्नुभयो त्यस्तो कुरा?
गरे
यहाँबाट चाहिँ गुरुदेव स्वाट्टै जुम्ला पुगेको भन्ने कुरा धेरैतिर सुन्न पाइयो होइन?
मैले थाहा, हजुर पुग्नुभयो।
हजुर त सँगै पनि धेरै बेर हिँड्नुभयो।
म अब हामी अब गोर्खाबाट आउँदैछौँ, गोर्खा शान्ता पोखरेल, म अनि अर्को एकजना को हो गोर्खाबाट, त्यही उसको उहीँबाट आउँदैछौँ हामी। उहाँ आश्रममा एकजना गङ्गानाथ महाराज हुनुहुन्थ्यो। ल गङ्गानाथले उहाँ गाँजा खायो, यहाँ मलाई गन्ध आइसक्यो। त्यस्तो स्वाद लिने मान्छे अनि हामीले विश्वास नगर्ने र ल त्यसलाई गएर बोरा हालेर नारायणीय बगाइदिने भन्नुभयो। त्यो अनुसारमा किनभने ज्ञानी ध्यानीले चाहिँ, किनभने उहाँ चाहिँ विज्ञ हुनुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो, उहाँलाई धेरै ज्ञानहरू भयो। अब उहाँ जस्तो बन्नलाई त हामीलाई अहिले पनि सकिँदैन। उहाँ अब हामी यहाँ छौँ र एकैचोटि जुम्ला पुग्न, एकैचोटि चितवन पुग्न हामी सक्दैनौँ। त्यही पनि कोसिस गर्दैछौँ, तैपनि हुन्छ कि भन्ने मनकोबाट चाहिँ उडिसकिएको छ। व्यवहारले चाहिँ हामीले देखाउन सकेको छैन, मनले चाहिँ म उडिसकेको छु। योगीजीले मलाई बाढी नभनेको भएदेखि मृगस्थली बिग्रियो, मृगस्थलीमा गएर सुधार्ने, शिरीषजीले सक्नु भएन, बोल्न सक्नु भएन, तपाईँ जानुहोस् उहाँ गएर यहाँ बागेश्वरी हेर्ने, तपाईँको कर्तव्य मृगस्थली बिग्रेछ, अब सपार्न जानुहोस्, तपाईँको पालो आयो भनेर गुरुजीको बाणी निस्केर म यहाँ आएर यो मृगस्थली सुधार्नलाई बसेको।
हो है, त्यो बाढी तपाईँलाई भित्रबाट
हजुर, मलाई आइरहन्छ त्यो बाणी आइरहन्छ, गुरुको बाणी आइरहन्छ।
ए कस्तो सपनामा आउँछ कि कस्तो?
अब सपनामा सपना विपना म आँखा टल्लै हेरिरहन्छु। अनि गुरुले आएर मृगस्थली बिग्रियो, तपाईँ जानुपर्छ भनेर यसरी नै अम्लो ठड्याउनुहुन्छ। अनि मैले बागेश्वरी, त्यहाँ बागेश्वरीलाई म एक हप्ता एक महिना यहाँ बसेँ नि, एक हप्ता त्यहाँ बागेश्वरीमा गएर बस्दिन्छु। किन मैले त्यहाँका मान्छेलाई भने म मेरो आश्रम मृगस्थली गुरु आश्रम बिग्रियो को म हेर्न चाहदिनँ, त्यो आश्रम केन्द्र बिग्रियो भने अरू सानातिना त्यसै बिग्रिन्छन्, केन्द्रलाई सपार्न जान्छु भनेर म अटो लिएर अम्लो ठड्याएर म यहाँ आएको।
हो।
म यो ठाउँलाई देवनाथले त सपार्न सकेन सकेन सकेन, मलाई त हटाउन सक्दैन नि यहाँकाले कसैले नि। ऊ आएँ म पुलिसलाई पनि सरुवा गराइदिएँ, काम नलाग्ने पुलिस यहाँ बस्न पर्दैन। जब योगीजीको साथमा पुलिस तिनवटा चाँडा निस्किन्थ्यो भने शिरीष गुरुको अगाडि नि तिनवटा चाँडा निस्किन पर्यो नि। त्यसले गर्दा पुलिसलाई पनि यो त तेरो ड्युटी भनेको 6 बजेबाट 3 बजीसम्मको ड्युटी हुनुपर्छ, रातिको ड्युटी गर्छस् भने यहाँ बस् नत्र नि सरुवा भयो भनेर मैले त्यो भनेपछि अहिले पुलिस नयाँ छन्, सब नयाँ छन्। अहिले मैले यहाँका गाँजा खानेलाई पनि हेर केटा हो, गाँजा त खाऊ तर लुकेर खाऊ, कुन दिन तिमीहरू पनि पर्छौ। म यो मेरो मान्छे यो तेरो मान्छे म भन्नेवाला छैन, जोगी हौँ, जोगीले जे पनि गर्छ। जस्तै योगीजीले अम्लो ठड्याएर पृथ्वीनारायण शाहको सबैतिर अम्लो ठड्याएर हिँड्न सक्नुहुन्थ्यो भने म त्यसरी नै हिँड्ने व्यक्ति हो भनेर मैले चाहिँ त्यो धारा नै लिएर बसेको छु अहिले चाहिँ। त्यही भएर म बागेश्वरीबाट यहाँ यो आश्रमलाई सम्हाल्नलाई चाहिँ म आउँदै आएको। पुजारीले छोड्यो, पुजारीले छोडेर पनि मैले आफ्नै गुरु भाइलाई बोलाएर पूजा गर्न लगाइरहेको छु।
हजुरले यहाँ आएर अब गर्न चाहेको परिवर्तन के के गर्न खोज्दै हुनुहुन्छ हजुरले?
हजुर, अब यहाँको यो आश्रमलाई बिग्रेको आश्रमलाई सपार्न जाने, यो केन्द्र बिग्रियो भने सबै यो ठाउँका मठ मन्दिरहरू बिग्रिन्छन्, दरबारतिर पनि बिग्रिन्छन्। अनि त्यसले गर्दा मठलाई चाहिँ बिगार्न भएन, यसलाई सपारेर कसरी हुन्छ सपार्न पर्यो। सबैजनाले मिलेर सबैको हैँसेमा हैँसे गरेर हामीले चाहिँ यो आश्रमलाई राम्रोसँग देखाएर छोड्ने हाम्रो कर्तव्य छ।
हामी जस्तो हिक्मत तल हुनुपर्ने छ। मुखाले बोलेर यो यस्तो गर्छु उस्तो गर्छु भने मात्रै भएन। किन मान्छेसँग बोल्न पनि पर्यो, हाँस्न पनि पर्यो, उनीहरूलाई कसरी हात लिन सक्नुपर्छ, मिलाएर लान सक्नु पर्यो नि।
मिलाएर लैजानु नि पर्यो।
एकैछिन बड्याङ बुडुङ गर्छु भनेर त्यो गर्न सकिन्न। त्यसलाई त बिस्तारै आफसे आफसे मिलाएर बाबु राजा यस्तो उस्तो भनेर यिनलाई फकाएर कसरी हुन्छ आफ्नो मुठीमा पार्न सक्न जान्नुपर्छ। आमा बन्न सक्न पर्यो, बाउ बनेर भएन, आमा बन्न पर्यो। के बच्चाहरूलाई आफ्नो घरका छोराछोरी त डिस्कस पर्छ नि, त कता कताका छोराछोरी हुन्, यिनीहरूलाई आफ्नो मुठीमा पारेपछि त यिनीहरू महाराज के गर्नुपर्छ हामी गर्छौँ भनिहाल्छ नि यिनीहरूले। एकैचोटि बढाएर बुढुङ गरेर खाना नदिएर यस्तो नदिएर हुँदैन, उनीहरूले फकाउनु पर्छ। र राजा यस्तो गर्न हुन्न, यस्तो उस्तो गर्न हुन्न, यसलाई राम्रो बनाउँदै लाने हो भन्दै गएपछि सबै सक्रिय बन्दै माथि जान्छ। पहिला कस्तो थियो, अहिले कस्तो भएको छ, भोलि कस्तो हुन्छ, त्यो अनुभव गर्दै जाने हो। म आउँदाखेरि यहाँ कुनै केटा नहरा बजाउन र घन्टी बजाउन जान्थेन। अहिले सब केटा नहरा बजाउन म लौरो टक्क गर्न साथ त्यो सब गरा गुरु आउँछन्।
ए
त्यो हो नि, उनीहरूलाई मुठीमा लिन सक्न पर्यो।
हो त नि, ठिक। नरनाथजी सिद्ध महात्मा हुनुहुन्थ्यो र उहाँसँग सिद्धि थियो भन्ने कुरा खुब सुन्यो।
हजुर हजुर,
मैले नबुझेको कुरा चाहिँ उहाँसँग हिँडेकाहरू जो हुनुहुन्छ हजुरहरू, हजुर विशेष गरेर शिरीषनाथ महाराजजी, हजुरहरूलाई पनि त केही न केही त उहाँले चाहेको भए त दिन सक्नुहुन्थ्यो होला, या दिनु भएको छ होला, हजुरहरूले लुकाउनु भएको छ होला, के हो यो कुरा चाहिँ?
होइन हामीलाई दिएन,
या कसैलाई पनि दिनु भएको छैन कि?
दिनुभएको छ, नदिएको भए त यहाँसम्म आइन्थेन नि।
हो नि,
गुरु महाराजले नदिएको भए शिरीष महाराजलाई, बलभद्र महाराजलाई, अब मलाई नदिएको भए त यो ठाउँमा आएर लड्न सकिन्थेन होला नि, यो ठाउँमा आएर बोल्न सकिन्थेन होला नि।
हो।
यही भवनमा बसेर यही ठाउँमा हो सुत्ने गुरु महाराज, त्यो यो आसनमा सुत्ने हो। यो आसनमै बसेर गुरु महाराजले सबैलाई दिनुभएको हो नि। त्यो दायित्व गर्न जान्न पर्यो नि। सबैले त्यो गुरुको पालना गरिदिएको भए धेरै राम्रो हुन्थ्यो नि। गाँजै मात्र गाँजामा उडाएर त काम छैन नि। गुरुको पालना, गुरुले कस्तो पालना गर्नुभएको थियो त्यस्तो पालनामा अहिले जनताहरू त्यो पालनामा जाने हो भने यो देश राम्रो हुन्थ्यो कि हुन्थेन? राजा आउँथ्यो कि आउँथेन? आउँथ्यो नि। राजाले नि राष्ट्रगुरुलाई मानिदिएको भएदेखि राजा फालिन्थ्यो र फालिन्थेन नि। आफैको आफूले आफ्नो खुट्टामा आफैले बन्चारो हाने ज्ञानेन्द्र शाहले। किनभने राष्ट्रगुरुलाई अहिले पनि महेन्द्रको पालामा, वीरेन्द्रको पालामा, महेन्द्रको पालामा त हामीले देखिएन, वीरेन्द्रको पालामा दरबारमा टिका लाउन पनि गइयो गुरुको साथमा। साथमा जाँदाखेरि वीरेन्द्रमा महाराजजी त जानुहुन्थ्यो, योगीजीले बोलाएपछि जुन ठाउँमा पनि पुग्नुहुन्थ्यो अरे। अब ज्ञानेन्द्र शाह त अब जानु भएन, मट्यानीको कोटियममा गइदिएको भए अहिले दरबार छोड्न पर्थेन नि, सिंहदरबार राजदरबार छोड्न पर्थेन नि, त्यहीँ दरबारमा बस्न पाइन्थ्यो नि। आफ्नो घमण्डले आफैले बुद्धि ऊ हुन्छ त्यो।
हजुरले चाहिँ क्यान्सरको कुरा पनि हुँदै थियो, यहाँ फेरि अर्कोतिर हामी गइयो कि हामीले के कुरा पनि जान्नु भन्नु बताउनु पर्ने छ भने अब यदि साँच्चै अरू कसै मान्छेलाई ब्लड क्यान्सर भएको छ
हजुर हजुर, भइरहेछ, कतिलाई भइरहेको छ।
र चाहिँ उपचार गर्न चाहन्छन् भने हजुरले के के खानुभयो बताइदिनुहोस् त।
हजुर, मैले त के दुबो सातवटा पत्ता दुबो, सातवटा पत्ता बेलपत्र, सातवटा पत्ता भिरिङ्गे राज भन्ने पाइन्छ, त्यो त जडीबुटी हो, त्यो खेतामा खोज्न पाइन्छ, खोज्यो भने पाइन्छ। सातवटा पत्ता पिपलको पत्ता, सातवटा पत्ता सिसोको पत्ता, सिसौ, तिनलाई जुस बनाउने, मिक्सचरमा हालेर जुस बनाउने।
सिसौ,
अब त्यति मेरो पाला त मिक्सचर सिक्चर भने के हो थाहा थिएन।
मिक्सर थिएन, थिचेर गर्नुभयो।
कपडा नि यस्ता कपडा पनि मैले लाथिनँ, भाङ्रा त्यो जुटको बोरामा आलु आउँछ नि, हो त्यस्तो कपडा लगाएर म चाहिँ त्यस्तै कपडामा हिँड्थेँ।
किन नि त्यो जुटको कपडा?
अब त्यो कपडा त्यति बेला यस्ता कपडा पाइन्थेन, कसले ल्याइदिने जङ्गलीवासीलाई। खाना पनि हामीलाई खाना त्यति बेला खाना पनि धौधौ थियो, हामी कर्कालो उसिनेर खाने गर्थ्यौँ त्यति बेला। दही थियो, दहीको दही बाक्लो बनायो अनि त्यही कर्कालोमा हाल्यो।
कर्कलो चाहिँ जङ्गलमा पाइन्थ्यो, बारीको जति पनि हुन्छ होइन, पानी सानी छ भने त हुन्छ खुब।
हाम्रो वहीँ बागेश्वरीमा टन्नै थियो। गुरु आएको बेला चाहिँ चामलको भात खान पाइयो, गुरु नभएको बेला कर्कालो खान पाइयो,
हजुर। ए अनि कर्कलो मिठै हुन्छ नि, साह्रै मिठो हुन्छ नि।
सिस्नो खान पाइयो। सिस्नो अब कर्कालो खानेलाई पेट दुख्यो, सिस्नो खानेलाई राम्रो भयो। हामी त धेरै सिस्नो खाइयो।
अनि हजुरले ती चिजहरू जुन चाहिँ भन्नुभयो, भृङ्गराज, बेलपत्र, पिपल, के अरे अनि अर्को सिसौ अनि दुबो, यी सबैका 10-10वटा चाहिँ पत्ता चाहिँ थिचेर जुस बनाएर त्यो जुस पिउने कि त्यो पिसेको सर्लगै सबै पिउने कि
हजुर। तुबो। हजुर। पिउने सबै पिने, झन् राम्रो चपाएर निल्दै पनि भयो।
भयो, नत्र जुस त्यसै है।
म त चपाएर निल्थेँ
ए अनि त्यसको जुस खाए पनि भयो। एउटा त त्यो गर्नुभयो होइन, अर्को चाहिँ गाईको गहत त्यसै खुब खानुभयो,
भयो। हजुर हजुर। अरू गाईको गहुँत त्यो त्यत्तिकै बोतलमा यस्तै बोतलमा ठाडो बोतलमा टन्न खाने एकै गिलास।
मतलब दिनमा कति बोतल खानुभयो,
म त कति खान्थेँ, कति तिर्खा लाग्थ्यो, मुख ट्याप ट्याप सुक्थ्यो। अनि गाईले म त छान्न सान्न केही छानिनँ।
हिसाबै नगरिकन खाइदिनु भयो हो। अनि त्यसपछि त्यो पनि गर्नुभयो। अरू अनि गोबर पनि शरीरमा लगाउनु,
हजुर हजुर। गोबर पनि पोल्छ, अनि गोबरमा गाईले मुतेको पनि शरीरमा, गोबर पनि शरीरमा लगाएपछि धेरै अनुभव चाहिँ त्योबाट नै गाईबाट नै मलाई बचाएको रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ जाने। अनि गाईले जङ्गलमा गएपछि जडीबुटीहरू खान्छन्, घाँसहरू खान्छन्, त्यो घाँस खाँदै हिँड्ने म पनि।
ए गाईले जे जे खान्छ त्यही त्यही खाने।
म पनि त्यही त्यही खाँदै हिँड्ने। अब कुन जडीबुटीले ठिक भयो कुनले ठिक भएन, अब गाईले नै बचायो मलाई चाहिँ। अहिले चाहिँ मलाई केही छैन, म स्वच्छ छु, राम्रो छु। ग्यार मेरो अहिले 55
उमेर कति भयो हजुरको? कुनै रोग, बिपी सुगर यताउता?
छ। अहिले चाहिँ ऊ छ, सुगर छ अहिले।
ए सुगर देखियो।
सुगर चाहिँ अहिले जीवनभर औषधि खान पर्ने भयो, त्यसलाई पनि नखा भनेको एक महिना खाइनँ, फेरि उस्तै बढ्न थाल्यो, फेरि खान थाल्यो।
अनि गाईको अहिले चाहिँ अरू केही औषधि गरेर खाए कसो हुन्थ्यो होला?
अहिले गाईको पिसाब त अनि अर्का पनि बन्छ, त्यो पिसाब पनि खाए नि भएन,
ए त्यसले गरेन है।
गरेन काम गरेन। ऊ बेला अब गौमाता भन्ने उनैको विश्वास गरियो, अहिले पनि उनैको विश्वास गरे।
ए
दुध पनि खान्थेँ, कालो गाईको दुध पनि खाएँ मैले क्यान्सर भएको बेलामा। कालो गाई, निखर कालो गाई पुरै हाम्रोमा चाहिँ अहिले रातो छैन, कालो मात्रै छन्। मलाई चाहिँ बिहान
बागेश्वरी धाम जुन हाम्रो आश्रम छ नि, ठ्याक्कै एड्रेस बताइदिनुहोस् त कहाँ हो, कसैलाई जान मन लाग्यो भने।
हजुर बागेश्वरी आश्रम भनेको दियालो आँपटारीमा ओरिने दियालो बङ्गालो छ त्यहाँ। त्यहाँबाट सिधै गएपछि एउटा ठुलो स्वामीको पिपलको 5वटा हाँगा परेको पिपलको योगी नारायणनाथ बस्ने कुटी हुन्छ। अनि त्यहाँ गएपछि गुरु त्यहाँ गाईहरू हुन्छन्। अब अरू मेरै नाम लिने हो, अब म गएपछि योगी निरन्जन नाथ भनेपछि भयो।
ए जस देवघाट धाममा बागेश्वरी
धाममा जानु परेन, बागेश्वरी गौशाला।
गौशालामा। हजुर।
हजुर, मेरै नाम देव है, योगी निरन्जन नाथ। मेरो नम्बर 984592727506 नम्बर हो। यसमा सम्पर्क गरेर आउँदा सक्नुहुन्छ।
अनि हजुर उता सुदूरपश्चिमतिर पनि हाम्रो चन्दननाथको मन्दिरहरू छ नि उतातिर, उता कतिको जाने आउने गर्नुहुन्छ?
हजुर, म गएकै छैन त्यता।
ए जानुभएकै छैन?
एकपल्ट गुरुसँग कालीकोट जाँदाखेरि गएको हुँ, त्यहाँबाट गएको छैन।
ए
म चाहिँ धेरै घुमे नेपालतिर चाहिँ, अब बाजुरातिर गइयो, यता जताततै गइएको छ। अब जुम्लातिर कालीकोटतिर त्यति पनि अब एकैचोटि गइयो, त्यहाँबाट धेरै गइयो होइन। किन अब बागेश्वरीमै बस्न पर्यो। योगीजी गइसकेपछि, समाधि भइसकेपछि अब उहाँकै अब आश्रमलाई नै धानेर अब म गर्छु, मैले यो धान्छु भनेर कबुल गरेर बसिसकेपछि त त्यही आश्रमलाई नै टेका दिन पर्छ। उहाँकै आश्रमलाई टेका दिन सक्दैन भने त्यो चेलो पनि होइन।
किनभने उहाँले यो मेरो आश्रम राम्रोसँग धान्छ, गौ माताको आशीर्वाद लिन्छ भनेर चाहिँ गुरुले चेला बनाएका हुन्छन्। उहाँकै आश्रमलाई लात हानेर हिँड्न त मलाई पनि दिएन। मैले अब 8 वर्षको उमेरदेखि गाईकै सेवा गरेर बसेको हुँ। म त्यहीँ बसेर हुर्केर त्यहीँ बसेर पढेर पनि यत्रो भएँ। मलाई क्यान्सर भएर पनि त्यही गाईले नै उपचार गराए, डाक्टरै उनै भए। अनि अब मर्ने बेला कहाँ जाने, कुनै आश्रममै। अब चाहिँ यो आश्रम बनाउँछु भनेर आएको छु।
यसलाई चाहिँ बनाउने, काठमाडौँलाई बनाउने।
काठमाडौँलाई सुधार्न पर्यो, राम्रो बनाउन पर्यो, यो ठाउँ राम्रो फलोस् र फुलोस् गर्यो भने योगीजीको आत्माले पनि राम्रो शान्ति पाउँछ कि भन्ने आशा गर्दै
योगीजीको आत्मा त त्यो ब्रह्म प्राप्त गरेको आत्मा।
फेरि पनि योगीजी प्राप्त हुनुहुन्छ कि देख्न पाइन्छ कि भन्ने सोच छ। गुरुको आराधना पुनर्जन्म हुन सक्छ, हुन्छ हुन्छ हुन्छ।
के लाग्छ हजुरलाई फेरि योगीजी पुनर्जन्म होला उहाँको? हुन्छ है। उहाँले चाहिँ अन्तिम समयमा हजुर त्यहाँ नजिक हुनुहुन्थ्यो, कस्तो थियो उहाँको विचार बाणी, के अन्तिम समयमा के भन्नुहुन्थ्यो, के भन्दै जानुभयो?
हजुर, उहाँको अब जस्तै बाणी राम्रो थियो। अब अन्तिममा चाहिँ म लास्ट कोटियामा उहाँ परेँ। अन्तिममा गुरुको समाधि भएपछि बल्ल आएँ म चाहिँ यहाँ।
हजुर
उहाँ कोटियामा, हेटौँडाको कोटियामा परेको थिएँ।
हजुर।
समाधि भएपछि, त्यहाँ समाधि भएपछि मात्रै आइयो। अनि आएपछि एक दुई दिन बस्यो। अब बस्न नै के नै सकिन्छ र, बेहोसै भइयो। बेहोस भएपछि अब इन्तु चिन्तुले मुटुले छाम छोडिएलो। म पनि जाने छ, प्राण त्याग्दिने भन्ने आत्मैबाट आयो मलाई नि।
ए
तर लहर बचाए, अब हस्पिटलमा लहर के के गरे, अब सुई सुई हाल्यो होला नि, सलाइन पानी दियो होला नि।
हजुरले के गर्नुभयो म आत्महत्या गर्छु भनेर
अब आत्मा गुरु नै छैन नि त, आफू बसेर नि के नै साह्रो हुन्छ र, होइन?
भनेर हजुरले विष त खानु भएन नि, तर हजुर बेहोस हुनुभयो, ढल्नुभयो।
खाइन खाइन बेहोस ढलेँ।
हो, त्यस्तो प्रेम गुरुप्रतिको
गुरु भन्ने त सबभन्दा ठुलो बाबुआमा भन्दा पनि गुरु नै हो नि त।
संसारै हो नि गुरु।
बाबुआमाको काख नपाएको मान्छेले गुरुको काख पाएको मान्छे त त्यो बाउ नै भयो नि। बाबुआमा शरीर उनै आमा उनै माता पिता नै एउटै भनेपछि उहाँकै सत्कारमा बसेको मान्छेलाई, उहाँको छत्र छायामा बसेको मान्छेलाई त अरूसँग त त्यति सम्बन्ध। म अहिले मेरो गुरुहरू हुनुहुन्छ बलभद्र गुरु, शिरीष गुरु, उहाँ जतिको गुरुहरूलाई देख्थेँ। उहाँको माया र यहाँको मायामा धेरै अन्तर हुन्छ। उहाँ गुरुले त धेरै माया गर्नु।
उहाँले फेरि सबैलाई त्यस्तै माया गर्ने होइन,
अब म त खाना पकाउने भएँ।
किनभने उहाँको वरिपरि बसेकाहरू जस्तो गोविन्द काफ्ले हुनुहुन्छ नि, उहाँले पनि त्यो यति धेरै माया छ उहाँलाई गुरुको, कि गुरुको कुरा गरेपछि धुरु धुरु रुनुहुन्छ होइन।
हजुर, शान्ता पोखरेल पनि छ।
त्यो साह्रै साह्रै त्यो डुबेका भक्तहरू के उहाँका।
तर डुबेर के गर्नु, गुरुको आश्रममै बिग्रिन लाग्यो त ती भक्तहरूले जब योगी नारायणनाथका चेलाहरू छन् र गुरुका भगतहरू हुन् भने म के भन्न चाहन्छु भने, गुरुका भगत हो भने मृगस्थली बिग्रेको किन हेर्नुहुन्छ उहाँ बसेर? आउनुहोस्, लडौँ, यसलाई सुधारौँ, कसरी हो सुधार्ने, आउनुहोस्। म त भन्न चाहन्छु, यदि गुरुको भगत हुनु भने, सच्चा भगत हुनु भने मृगस्थली बिग्रेको मृगस्थलीलाई सुधार्न सक्नुहुन्छ भने आउनुहोस्, यो भन्न चाहन्छु। जति नाथजीहरू छन् हाम्रा देवनाथ, जस्तै म यदि नाथ हो भने, गुरुको भगत हो भने मृगस्थली आउन पर्यो, मृगस्थलीलाई सुधार लिएर जानु पर्यो। बाहिर बाहिर भाषण छाडेर कुनै नाथ बन्नेवाला छैन। यदि गुरुको भगत हो भने गुरुको किताब पढेर त्यत्रो इतिहासमा पुगेको इन्टरभ्यूमा उसका धेरै मैले कुरा सुनेको छु। यदि नाथै हो भने, कुण्डल लाएको हो भने मृगस्थली आउने, यसलाई सुधार्न पर्यो नि राम्रोसँग। गौ मातालाई कसरी सुधार्ने, घोटालालाई कुन तरिका।
एउटा कुरा बताउनुहोस् त, जस्तो आखिरमा एउटा कोही व्यक्ति नाथ किन बन्छ भन्दा नि, एउटा त गुरुको प्रेम, गुरुको श्रद्धा, अब नरनाथजी जस्ता योगीका बाणी सुनेपछि ओहो नाथ हुनु जस्तो राम्रो के हो भन्ने लाग्ला र सारातिर चाहिँ भड्किएर नाथमा आएर अड्किने हो होइन।
हजुर हजुर।
त्यसले गर्दा नाथको बाटै त्यस्तो हो होइन, मान्छे त्यहीँ आएर अड्किन्छ। तर आउने किन हो भन्दा आफ्नो उन्नति गर्न होइन त, लास्टमा गएर आखिरमा चाहिने भनेको त तपाईँको आत्मउन्नति होला नि त।
हो,
फेरि त्यो भएर जस्तो जी जसको त एउटा उदाहरण मात्रै भयो, त्यस्ता धेरै योगीजीहरू हुनुहुन्छ होला जो गुफामा गएर बसिरहनु भएको छ, कहाँ कहाँ बसिरहनु भएको छ, कान चिर्नु भएको छ, तर उहाँको जीवनको सबैभन्दा ठुलो उद्देश्य भनेको त आत्मकल्याण गर्नु होइन र।
हुनुहुन्छ, बस्नु भएको छ। आत्मा
आत्मकल्याण गर्नुभन्दा ठुलो चाहिँ फेरि एउटा आश्रम सम्हाल्नु हो त।
आश्रम नै सम्हाल्न पर्यो नि, मोठै बिग्रेर गयो भने नाथ बनेर के फाइदा, अर्थ रहन्छ।
भने गुरुको अखडा पनि रहनु पर्यो, त्यसलाई नै बचाउनु पर्यो भन्ने कुरा।
अखाडा यता गुरुको अखाडालाई पनि राम्रो उद्धार गरेर लिएर गयो भने सबभन्दा राम्रो भनेको त गुरुको अखाडालाई नै राम्रो इतिहास रहन्छ, जोडिन पाए।
जस गुरुको अखडा रह्यो भने यो इतिहास रहन्छ, अरू अरू पनि आएर जोडिने ठाउँ भयो, एउटा मूल घर भयो, यो बिगार्नु भएन।
मूल घरलाई नै बिगारेर गयो भने त अनि यो के अस्तित्व रहेर? योगीजीका सब चिजहरू छन्, उहाँकै संरक्षण गर्न सकेन र अनि उहाँको अखाडा आश्रमलाई नै भत्ताभुङ्गा लथालिङ्गा बनाएर गयो भने त कुनै अर्थ रहेन नि, रहेन। जस्तै म एउटा उदाहरण, घरमा पनि हजुरको घरमा पनि एउटा मियो, यो मियो यता र यता ढल्क्यो भने त्यो मियो ढल्क्यो लथालिङ्गा भयो कि भएन? त्यो मियो खम्बो भएर ठडियो भने त्यो जस्ता तस्तै रह्यो। जस्तै हाम्रो पनि यहाँ मियो एउटा श्रीनाथजी भए, त्यो मियो यता ढल्किन पनि भएन, यस्तो ठडिन पर्यो। जस्तै योगीजी ठडिएर बस्नु भएको थियो भने त्यसरी नै चेलाहरूले ठड्याएर देखाउनु पर्यो। त्यो के ठिक लागेन मेरो कुरा? हजुर,
होइन, गजबको कुरा हजुर जस्तो स्पष्ट बोल्ने मान्छेसँग कुरा गर्न पाउँदा मजा आयो। हजुरको जीवनको अनुभव कस्तो रह्यो त नि?
मेरो त अब जीवनको अनुभव, म अपाङ्ग छु अलिकति। अब मैले चाहिँ मेरो जीवनमा के अनुभव गर्ने, अब जस्तै अब गुरु योगी नारायणनाथ जस्तो गुरु भेटाएँ बाउ, अहिले पनि श्रीनाथजी जस्तो देखेको छु, अनि बलभद्र महाराजजीलाई देखेको छु, उहाँले पनि माया गर्नुभएको छ। अब उहाँहरूकै चेला, उहाँहरूकै साथमा, अब गुरु नभए पनि उहाँहरूकै साथमा बसेर काम गर्न पाएँ, उहाँको हौसला मिल्यो भने मैले पनि यो मठलाई सुधार्न अवसर पाएँ भने त्यही नै ठुलो भाग्य लाग्छ। सबैको साथ पाएँ भने यो
के छ हजुर फेरि जन्मेर आउनुहुन्छ?
म जन्मिन्छु जन्मिन्न त्यो त मेरै कुरा थाहा छ।
आत्मकल्याणको जुन बाटो छ, साधना छ, साधना कस्तो भइरहेको छ?
हजुर, भोलि गएर जन्मिएर यो जन्मको पापले यस्तो भयो भने अर्को जन्ममा म सत्य भएर पनि आउन सक्छु नि, फेरि यही ठाउँमा आउन सक्छु नि, निरञ्जनै बनेर आउन सक्छु।
त्यही त नि।
अब ऊ जन्मको पापले होला होइन यस्तो भयो, अब अर्को जन्ममा त म यस्तो हुन्न नि, म राम्रो मान्छे भएर निरञ्जन नामै राखेँ। मेरो अहिले पनि निरञ्जन नाम छ, भोलि पनि निरञ्जन नामको जन्मिन सक्छ।
त्यही त नि। भनेपछि अहिले योगीजीले हजुरलाई बाँडीबाट फेरि काठमाडौँ गएर काठमाडौँमा आफ्नो मठको ख्याल गर्नु, यसलाई उठाउनु भनेर, भत्किन नदिनु भनेर चाहिँ बाटो देखाइरहनु भएको छ, हिँडाइरहनु भएको छ।
हजुर, भत्किन नदिनुहोस्, देखाइराख्नु भएको छ।
भनेपछि गुरुको चाहिँ हात तपाईँको शिरमाथि छ भने त्योभन्दा ठुलो कुरो के भएर होइन?
हजुर, अनि मैले त सबलाई मिलाउन सक्छु, पुजारी पनि मिलाउन सक्छु। म कतै निस्केर गएँ भने पुजारीको कोखो दुख्छ, छाती दुख्छ, म आएपछि पुजारीलाई ठिक हुन्छ, ढुक्क हुन्छ,
ढुक्क हुन्छ। त नि।
गुरुलाई पनि ढुक्क हुन्छ। किनभने म अब त्यहाँ अब मेरो अब त्यो आरती सुरु हुन्छ, नगरा बजाउनु पर्यो, चारवटा नगरामा चारजना, एउटा घन्टीमा पाँचजना छजना उता गरेर आरती गर्ने बेलामा त्यति मान्छे जुटाउन सकेन भने त भोलि गएर योगीजीको पनि गोरखनाथकोले पनि मलाई सराप्छन्। अनि त्यति मान्छे त म जुटाउनु, लौरो टक टक गरेपछि सबै मान्छे केटाहरू नि गुटुट्टै आएर अनि काम गर्न थाल्छ। महाराजजी नआए पिटिहाल्नुहुन्छ भन्छन्, आइहाल्छ।
जस हजुर आफ्नो जिन्दगीदेखि सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
जिन्दगीमा अब गर्नुपर्ने चाहिँ के छ हजुरको सपना?
अब के नै छ र आश, यही एउटा मठ सुधार्ने, अनि त्यो अनि अर्को बाहेक अर्को बागेश्वरीमा एउटा गाउँको लागि धारा रामनगरबाट धारा ल्याएर बागेश्वरीमा खसाल्यो भने सबैभन्दा ठुलो कुरो त्यो लाग्छ।
यही एउटा मठलाई सुधार्ने, त्यो बाहेक अरू बागेश्वरीमा उता बागेश्वरीतिर ए भनेपछि पानीको अभाव छ,
पानीको अभाव छ म बागेश्वरीमा गौ मातालाई पानीको अभाव। योगी नारायणनाथ हुँदा पनि रामनगरको मूलको पानी ल्याएर खाइयो भने अहिले पानी खानालाई मूलको पानी खानालाई धौधौ परेको छ। कुनै दाताहरू भनिराखेको छु, मान्छे लगाइराखेको छु,
अनि सरकारी तवरबाट चाहिँ ल्याउन सकिँदो रहेछ त्यहाँ?
ल्याए नि अब बिचमा पाइप काटिदिने, के काटिदिने, कहिले दिने कहिले नदिने हुने भयो। सरकारले पनि त्यस्तो गर्यो।
ए
अब मन्त्रीहरू ओडा अध्यक्ष
त्यहाँको ओडामा चाहिँ ओडाका अध्यक्ष हजुर उनीहरूसँग ओडासँग नगरसँग त्यस्तो कुरा गर्न सकिएन?
कुरा गरेछ, गरे पनि अब सुन एक कानले सुन्छन् अर्को कान
ल ठिक छ। यो कार्यक्रम हेरिरहेका कोही त्यस्ता मान्छे जो चाहिँ त्यो क्षेत्रका हुनुहुन्छ, चितवनका, नारायणघाटका, वरिपरिका, देवघाट क्षेत्रका, त्यहाँ हाम्रो मठ छ बागेश्वरी मठ, त्यहाँ चाहिँ भएको समस्यालाई कसैले आफ्नो तरिकाले कहीँ गएर केही भनिदिएर केही गरेर चाहिँ त्यहाँ पानी व्यवस्थापन गर्न सकिन्छ भने प्लिज गरिदिनु होला। कोही त्यहाँ हुनुहुन्छ दर्शक भने पनि अवश्य पनि हुन्छन् पनि।
भइहाल्छ, हुन्छन् हुन्छन्।
बहुत खुसी लाग्यो हजुरसँग कुरा गर्न पाइयो नाथजी। अन्तमा चाहिँ एउटा कुरा बताइदिनुहोस्, नाथ भनेको के हो र नाथले गर्ने चाहिँ के हो खास?
नाथ भनेको त अब हामी नाथ बनेर आइसकेपछि नाथले गर्ने काम हो भनेको गुरुको आश्रमहरूलाई बिग्रिन नदिने। गुरु अखाडाहरू कति ठाउँमा छन्, अब योगी नारायणनाथजीले राखेका मठहरू कति ठाउँमा छन्, त्यो मठलाई सुधार्दै जाने, गौ माताको उद्धार गर्दै जाने हो। नाथ भनेको सबैलाई समेट्ने, सबजनालाई समेटेर अनि एक ठाउँमा राखेर भेला गरेर उहाँहरूलाई पनि आफ्नो प्रवचन दिन सक्यो भने त्यो सबैभन्दा त्यो ठुलो कुरो हो।
हुन्छ, बहुत खुसी लाग्यो हजुरसँग कुरा गर्न पाइयो। आदेश हुन्छ अवश्य पनि।
फेरि फेरि गरौँला नि।
अरू केही भन्न छ? केही अन्तिममा केही भन्नुपर्ने छ भने भन्नुहोस्।
छैन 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 छैन, मलाई केही छैन।
हस् हस्, धन्यवाद। आदेश। हवस् दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subhas Agam.